नमस्कार, लाइफ कोचिङको 12औं श्रृङ्खलामा आज म कुरा गर्दैछु फाइनेन्सियल वेलबिङ्सको। फाइनेन्सियल वेलबिङ्स अर्थात् वित्तीय समृद्धि। तपाईँ अहिलेको अवस्थामा कति राम्रोसँग जिउनु भएको छ र भविष्यमा कति राम्रोसँग जिउन सक्नुहुन्छ, हो त्यसैलाई भनिन्छ वित्तीय समृद्धि। कति राम्रो स्ट्यान्डर्डमा आफ्नो लाइफलाई जिरहन सक्नुभएको छ, कति क्यास फ्लो तपाईँको लाइफमा छ। वित्तीय समृद्धि भएन भने हरेक दिन तपाईँलाई स्ट्रेस हुन्छ, हरेक दिन समस्या हुन्छ, तपाईँ इमोसनल्ली डिसब्यालेन्स हुनुहुन्छ, जीवनमा नैराश्यता आउँछ, तपाईँसँग भएका रिलेसनसिपहरू पनि बिग्रन थाल्छन्, घरको होस् साथीहरूसँग होस्। अझै भनौँ कि तपाईँको आफ्नो सेल्फ इस्टिम हुन्छ नि एकदमै लो हुन्छ, हरेक दिन तपाईँ असन्तुष्ट हुनुहुन्छ। त्यसकारण जबसम्म हामीले वित्तीय समृद्धि आफ्नो जीवनमा ल्याउन सक्दैनौँ तबसम्म हामी खुसी खोज्छौँ, तर कतै न कतै हामी प्रताडित भइरहेका हुन्छौँ, कतै न कतै हामी डिससेटिस्फाइड भइरहेका हुन्छौँ। त्यसकारणले हामीले कति आय आर्जन गर्छौँ र कति आनन्दपूर्ण हामीले जीवन जिउने पैसा कमाउँछौँ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। खास गरेर पैसाको चारवटा फ्याक्टर। पहिलो, तपाईँको पैसासँगको सम्बन्ध कस्तो छ। दोस्रोमा, तपाईँले आफ्नो दिनौँ जिउने जीवन धान्न सक्ने पैसा कमाउनु भएको छ या छैन। तेस्रो, आर्थिक सङ्कट पर्दा तपाईँले आफूले आफूलाई कसरी तयारी गर्नुहुन्छ। नर्मलमा मान्छे जिउँछ, तर जब आर्थिक सङ्कट आउँछ त्यो अवस्थामा कसरी आफूलाई तयारी गर्नुहुन्छ। र चौथो, फ्युचरको फाइनेन्सियल प्लानिङ कस्तो छ तपाईँको। यो चारवटा फ्याक्टरलाई हेर्नै पर्ने हुन्छ। जबसम्म यी चारवटा फ्याक्टरहरूलाई हामीले सोचिँदैन तबसम्म वित्तीय समृद्धि हामीमा कहिल्यै पनि आउँदैन। फाइनेन्सियल फ्रिडमको एउटै फर्मुला छ जसले भन्छ कि कमाइभन्दा कम खर्च गर्नुहोस्, अब बचत भएकोलाई लगानी गर्नुहोस्, त्यो लगानीले जुन रिटर्न दिन्छ त्यसलाई पुनः लगानी गर्नुहोस्। यहाँबाट नै तपाईँको वित्तीय समृद्धि सुरु हुन्छ। तपाईँले आफूले कमाएको भन्दा खर्च बढी हुने बित्तिकै तपाईँलाई अब त्यो धान्दै धान्दैन, तपाईँको एक्सपान्सेसहरू धानेन, त्यसकारणले दिनौँ रूपमा टेन्सनहरू भइरहेको छ। त्यसकारणले कमाएको हाम्रो जुन कमाइ हुन्छ नि हो त्योभन्दा हाम्रो खर्च कमै हुनुपर्छ। कतै न कतै हामीले बचत गर्न सक्नै पर्छ। जबसम्म बचत गर्ने बानी हुँदैन तबसम्म तपाईँ फ्युचरको लागि तयारी कहिल्यै हुँदै हुनुहुन्न। त्यसकारणले एउटै फर्मुला भनेको कमाइ गर्नुहोस्, त्यसबाट बचेकोलाई बचत गर्नुहोस् र जुन बचत गरेकोबाट आएको रिटर्न हुन्छ त्यसलाई पनि पुनः लगानी गर्नुहोस्। यसरी हामी फाइनेन्सियल फ्रिडममा जान सकिन्छ। अब फाइनेन्सियल सक्सेसको लागि हामीले बुझ्नुपर्ने चारवटा कुरा छ। जस्तो तपाईँलाई पैसा कमाउनको लागि समय लाग्छ, यो कुरा बुझ्नुहोस्। दोस्रो नम्बरमा आफूसँग भएको पैसालाई कम्पाउन्ड ग्रोथमा लैजान सक्नुपर्छ। नत्र भने तपाईँले आफूसँग भएको पैसा यत्तिकै राखिराख्नुभयो, त्यसबाट त्यसलाई मल्टिप्लाई गर्नु भएन भनेदेखि भोलि जुन एक वर्ष दुई वर्ष पश्चात तपाईँसँग भएको पैसाको भ्यालु त कम हुन्छ, त्यसकारण तपाईँलाई अप्ठ्यारो पर्छ। नम्बर 3, तपाईँले कुनै न कुनै इन्टेलिजेन्ट चोइस गर्नै पर्ने हुन्छ। तपाईँले आफूसँग भएको पैसालाई कहाँ लगाउने हो त? सेयरमा लगाउने हो, रियल इस्टेटमा लगाउने हो, कुनै बिजनेसमा लगाउने हो, या ब्याङ्कमा फिक्स्ड डिपोजिट गरेर राख्ने हो, के गर्ने हो त? हो, एउटा इन्टेलिजेन्ट चोइस तपाईँलाई चाहिन्छ नै चाहिन्छ। चौथो नम्बर, पहिले नै केही पैसा चाहिन्छ हामीसँग, अनि मात्रै अरू कामहरू गर्न सकिन्छ। त्यो चाहे तपाईँले लोन खोजेर होस्, चाहे आफैले कमाएको केही हिस्सा होस्, केही न केही पैसा नभइकन तपाईँले अरू फर्दर कमाउँछु भनेर सोच्नु गलत हुन सक्छ। या त तपाईँसँग कुनै स्किल चाहिन्छ, ज्ञान चाहिन्छ, त्यसबाट नै अर्निङ गर्न सक्नुहुन्छ। होइन भने तपाईँसँग कुनै लगानी गर्ने पैसा व्यापार गर्दै हुनुहुन्छ भने या ब्याङ्कमा राख्दै हुनुहुन्छ भने जै गरे पनि तपाईसँग पहिले नै अलिकति पैसा हुनै पर्ने हुन्छ। अब जाउँ फाइनेन्सियल वेलबिङका 6वटा लेभलतर्फ। पहिलो नम्बरमा फाइनेन्सियल प्रोटेक्सन। फाइनेन्सियल प्रोटेक्सन भनेको तपाईँ कुनै गाह्रोमा पर्नुभयो, अब तपाईसँग 6 देखि 12 महिनासम्म पुग्ने खर्च हुनै पर्ने हुन्छ। जस्तोसुकै गाह्रो परोस् तपाईसँग 6 देखि 1 वर्षसम्म, 6 महिनादेखि 1 वर्षसम्म जिउन पुग्ने पैसा हुनुपर्ने हुन्छ। तपाईँको इन्सुरेन्स हुनुपर्छ, जसले गर्दा तपाईँलाई एकदमै अप्ठ्यारो परेको अवस्थामा त्यसले प्रोटेक्ट गर्छ। त्यसलाई भनिन्छ हामी financial protection. Number 2, financial security. हेर्नुहोस् है, फाइनेन्सियल सेक्युरिटी भनेको जागिर या व्यवसाय जहाँबाट भए पनि तपाईँको दैनिक रूपमा आफ्नो दैनिकी चल्नै पर्छ, दैनिक रूपमा पैसा आउनै पर्छ। जब पैसा आउन बन्द हुन्छ तपाईँ सेक्योर हुनु भएन। त्यसकारण तपाईँसँग फाइनेन्सियल सेक्युरिटी चाहिन्छ नै चाहिन्छ। जबसम्म फाइनेन्सियल सेक्युरिटी हुँदैन त्यसले तपाईँलाई स्ट्रेस दिन थालिहाल्छ। तेस्रो नम्बर फाइनेन्सियल भाइटालिटी। तपाईँसँग आधारभूत मनोरञ्जन र विलासिताका सामानहरू किन्ने पैसा हुनै पर्ने हुन्छ। नम्बर 4, फाइनेन्सियल इन्डिपेन्डेन्स भनेको तपाईँ कसैसँग पनि डिपेन्ड नभइकन आफ्नै पैसाले बाँच्न पुग्ने पर्याप्त पैसा तपाईँसँग हुनुपर्ने हुन्छ। Number 5, financial freedom. Financial freedom भनेको तपाईँले आफूले चाहेको कुरा जीवनमा जे चाहनुहुन्छ त्यो किन्न सक्ने या प्रयोग गर्न सक्ने त्यो अवस्थासम्म पुग्नुपर्ने हुन्छ। छैटौँ number, absolute financial freedom. Financial फ्रिडमले तपाईँले जे चाहनुहुन्छ त्यो कुराहरू किन्न सक्नुहुन्छ। एब्सोल्युट फाइनेन्सियल फ्रिडमले तपाईँ लगभग आफूले चाहेका जस्तासुकै कामहरू पनि तपाईँलाई इच्छा लागेको कुराहरू मजाले गर्न सक्नुहुन्छ। जबसम्म एब्सोल्युट फाइनेन्सियल फ्रिडममा पुग्नुहुन्न तबसम्म हामी त्यसैको लागि नै दौडिरहेका हौँ। यो 6वटा लेभललाई हामीले बुझ्नुपर्छ। तपाईँ जब एब्सोल्युट फाइनेन्सियल फ्रिडममा पुग्नुहुन्छ अनि मात्रै तपाईँसँग जे गर्छु भने पनि प्रशस्त मात्रामा पैसा हुन्छ। तपाईँ व्यापार व्यवसाय गर्नुहोस् या कुनै घर जग्गामा लगानी गर्नुहोस् या अरू कुनै तपाईँलाई इच्छा लागेको काम गर्नुहोस्, तपाईँको विलासिताका सामानहरू, गाडीहरू किन्नेदेखि लिएर अन्य कामहरू तपाईँलाई जे मन लाग्छ त्यही काम गर्न सक्नुहुन्छ जब तपाईँ एब्सोल्युट फाइनेन्सियल फ्रिडमको अवस्थामा पुग्नुहुन्छ। त्यसकारण यो 6वटा लेभललाई हामीले बुझ्नुपर्छ, हामी कुन लेभलमा छौँ बुझ्नुपर्छ र त्यो लेभलबाट त्योभन्दा माथिल्लो लेभलमा चढ्ने प्रयास गर्दै रहनुपर्छ। प्राय गरेर हामीले तीन प्रकारका मान्छेहरू देखिरहेका हुन्छौँ। पहिलो प्रकारको मान्छे जसलाई यो फाइनेन्सियल वेलबिङको बारेमा थाहा नै छैन, भनौँ पैसाको व्यवस्थापन कसरी गर्ने, यो पैसा सम्बन्धी एकदमै अज्ञानी हुन्छन् उनीहरू, उनीहरूको म्यानेजमेन्ट एकदमै कमजोर खालको हुन्छ। दोस्रो खालका मान्छेहरू पैसा कमाउने इच्छा गर्छन्, उनीहरू व्यवस्थापन गर्न जानेका हुन्छन्, कमाउने पनि गर्छन् उनीहरूले। र तेस्रो खालको मान्छे जसले पैसालाई कमाउँछ, राम्रोसँग लगानी गर्छ र आफूलाई स्टेबल बनाउनेतर्फ अगाडि बढाउँछ। यसरी तीन प्रकारका मान्छेहरूमध्ये तपाईँ अन्तिम खालको मान्छे हुनुभयो भने बल्ल तपाईँको फाइनेन्सियल वेलबिङ एकदमै राम्रो हुन्छ, जहाँ तपाईँ कमाउनु पनि हुन्छ र कमाएको पैसालाई लगानी गर्न एकदम निपुण जानेको पनि हुनुहुन्छ र भोलि आउने भविष्यलाई सोचेर तपाईँले विभिन्न व्यापार व्यवसाय या आफ्नो पैसालाई कुनै राम्रो ठाउँमा लगानी गर्नुहुन्छ। अब फाइनेन्सियल वेलबिङको लागि चाहिने 10वटा स्टेप म तपाईँलाई दिन जाँदैछु। पहिलो नम्बरमा तपाईँको इन्कम र एक्सपेन्सेसको रेकर्ड राख्नुपर्छ। हामी धेरैजसो सामान्य मान्छे, मिडल क्लासको मान्छेले कति पैसा कमायो कति पैसा खर्च गर्यो त्यो नै थाहा हुँदैन, रेकर्डै हुँदैन। तपाईँको कहाँ कहाँ खर्च गइरहेको छ, कहाँ एक्स्ट्रा खर्च गइरहेको छ, त्यसलाई कसरी मिनिमाइज गर्ने, यसको लागि तपाईँले फाइनेन्सियल रेकर्ड राख्नै पर्ने हुन्छ। कति कमाउनु भएको छ र कति खर्च गर्नुभएको छ।
दोस्रो नम्बरमा आपतकालीन बचत गर्नै पर्ने हुन्छ। हाम्रो जीवनमा केही थाहा छैन कति बेला के घटना घट्छ, कति बेला हामी कुन अवस्थामा पुग्न सक्छौँ। त्यसकारण तपाईँले आपतकालीन पैसा बचत गरेर राख्नै पर्छ। त्यसले तपाईँलाई कुनै पनि जीवनको तपाईँले नसोचेको घटनाहरूमा एकदमै सहयोग गर्छ। तेस्रो नम्बरमा भविष्यको लक्ष्यको लागि बचत गर्नुपर्छ। तपाईँले भोलि गएर के गर्न खोज्नु भएको छ, तपाईँको उद्देश्य के हो, त्यो उद्देश्यमा आफ्नो पैसा लगानी गर्नको लागि तपाईँले अहिले नै बचत सुरु गरिराख्नुपर्छ। नम्बर 4, प्रभावकारी ऋण व्यवस्थापन गर्नुपर्छ। हामी कस्तो हुन्छ भने धेरैजनाले ऋण पायो भने लिइहाल्छौँ, त्यो ऋणलाई भोलि तिर्न सक्छु कि सक्दिनँ भन्ने सोच्दै सोच्दैनौँ, भोलि लिलामी पर्छ। ब्याङ्कको लोन लिएपछि तिर्नु त पर्यो, या तपाईँले साथीसँग लिनुभयो तिर्नु त पर्यो। लिन चाहिँ सबैलाई मजा लाग्ने, तिर्न चाहिँ एकदमै नमजा लाग्ने हो। यो ऋण व्यवस्थापन गर्न जान्नु भएन भने त्यसले तपाईँलाई हरेक दिन ब्याज त लागिराखेको हुन्छ, अब तपाईँको इन्कम हुँदैन, ब्याज बढिराखेको हुन्छ, त्यसले तपाईँलाई थिचिरहन्छ। त्यसकारण ऋण व्यवस्थापन राम्रोसँग गर्न जान्नुपर्छ। नम्बर 5, लगातार बजेट बनाउने र योजना बनाउने काम गरिराख्नुपर्छ। बिना योजना कुनै कुरामा सफल हुन सकिँदैन। पैसाको लागि पनि तपाईँले कति सेभ गर्ने, कति कहाँ लगानी गर्ने, यसको पूर्ण पूर्व योजना हुनुपर्ने हुन्छ। त्यसकारण तपाईँले राम्रो योजना बनाउनुहोस्, आफ्नो बजेटलाई कहाँ कहाँ इन्भेस्ट गर्ने त्यो कुरालाई पूर्व निर्धारण गर्नुहोस्। नम्बर 6, नियमित रूपमा बुद्धिमानी तरिकाले लगानी गर्नुहोस्। कुनै पनि ठाउँमा तपाईँलाई जहाँ इच्छा लाग्छ लगानीको ह्याबिटलाई अगाडि बढाउनुहोस्। नम्बर 7, बिमा व्यवस्थापन गर्नुहोस्, सुरक्षित हुनुहोस्, तपाईँको लाइफ इन्सुरेन्स गर्नुहोस्, जसबाट तपाईँ आफ्नो जीवनमा घटेको कुनै पनि घटनाबाट सुरक्षित हुनुहुन्छ। तपाईँले त्यहाँबाट फन्ड क्लेम गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 8, सेवानिवृत्तिपछि तपाईँ के गर्ने हो त त्यो योजना बनाउनुहोस्। प्राय गरेर हामीले काम गरेको समयमा पैसा आइराखेको हुन्छ, पैसा फ्लो भइराखेको हुन्छ, हामी निश्चिन्त बसिराखेका हुन्छौँ। तर कुनै एउटा समय आउँछ जहाँ पुगिसकेपछि तपाईँको पैसा नआउन पनि सक्छ, स्टप हुन सक्छ, तपाईँ काम गर्न छोड्नुहुन्छ। त्यसकारण सेवानिवृत्त भइसकेपछि तपाईँले आफ्नो पैसालाई कसरी म्यानेज गर्नुभएको छ त, हो त्यसको योजना चाहिँ गराउनै पर्ने हुन्छ, नत्र भने बुढेसकालमा दुःख पाइन्छ। त्यसकारण यो अहिलेको लागि भन्दा पनि भोलि आफ्नो बुढेसकालमा कुन तरिकाले मेरो पैसालाई व्यवस्थापन गर्न सक्छु त भन्ने कुरालाई ख्याल गर्नै पर्ने हुन्छ। नम्बर 9, शिक्षा र स्वास्थ्यको योजना गर्नुहोस्। हामी नेपाल जस्तो कन्ट्री जहाँ शिक्षा र स्वास्थ्य फ्री छैन, यस्तो देशमा भोलि तपाईँलाई जस्तोसुकै स्वास्थ्य समस्याहरू पनि आउन सक्छ। त्यसैले स्वास्थ्यको लागि केही बचत गर्नै पर्छ या स्वास्थ्य बिमा गर्नै पर्ने हुन्छ। नम्बर 10, सम्पत्तिको प्रभावकारी व्यवस्थापन गर्ने गर्नुहोस्। जहिले पनि हामीले आफूले कमाएको कुरालाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने पछि तपाईँले दुःख पाउनुहुन्छ। त्यसकारण यसरी यी 10वटा फाइनेन्सियल वेलबिङका स्टेपहरू अपनाउनु भयो भने तपाईँले भोलि गएर दुःख पाउनुहुन्न या पैसाको अभाव हुँदैन। तपाईँलाई कुनै अड्को पड्को पर्दाखेरि तपाईँले राम्रोसँग आफ्नो भएको बचतलाई युज गर्न सक्नुहुन्छ। अब फाइनेन्सियल वेलबिङका 10वटा स्टेप पश्चात म तपाईँहरूलाई 13वटा फाइनेन्सियल सक्सेसका रुल दिन जाँदैछु। हरेक रुल इम्पोर्टेन्ट हुन सक्छन्, कृपया एउटा रुललाई पनि नछोडिकन ध्यान दिएर सुन्नुहोला। पहिलो नम्बरमा बुझ्नुहोस् र फाइनेन्सियल प्लान बनाउनुहोस्। कहिल्यै पनि हामीले नबुझिकन अरूको लय लयमा कुनै ठाउँमा इन्भेस्ट गर्नु राम्रो हुँदैन। त्यसकारण पहिला केमा राम्रो हुन्छ, तपाईँको विज्ञता केमा छ र तपाईँले भोलि त्यहाँबाट रिटर्न गर्न सक्ने ठाउँ कहाँ छ, त्यसलाई बुझेर अनि मात्रै फाइनेन्सियल प्लान गर्ने गर्नुहोस्। दोस्रो नम्बरमा आफ्नो बजेट अनुसार खर्च गर्ने गर्नुहोस् र गरेका खर्चहरूलाई ट्र्याक गर्ने गर्नुहोस्, रेकर्ड राख्ने गर्नुहोस्। नम्बर 3, अनावश्यक खर्चलाई कम गर्ने गर्नुहोस्। कति समयमा हामीले अनावश्यक रूपमा खर्च गरिरहेका हुन्छौँ, ती अनावश्यक भन्दा पनि हामीलाई जीवनमा अत्यावश्यक खर्चहरू गर्दै जाने र बाँकी रहेको पैसाले मात्रै हामी आफूलाई मन लागेको इन्टरटेनमेन्ट, इन्जोयमेन्टका कामहरू गर्ने गर्नुपर्छ। नम्बर 4, सेभिङमा ध्यान दिनुहोस्। जबसम्म सेभिङमा ध्यान दिनुहुन्न तपाईँले आफ्नो पैसालाई मल्टिप्लाई गर्नै सक्नुहुन्न। नम्बर 5, स्मार्ट इन्भेस्टमेन्ट गर्ने गर्नुहोस्। कहाँबाट द्रुत रूपमा तपाईँलाई धेरै फाइदा हुन्छ त्यहाँ इन्भेस्ट गर्ने गर्नुहोस्, जसले तपाईँको पैसा डबल ट्रिपल भएर जान्छ, छिट्टै नै तपाईँलाई फाइनेन्सियल समृद्धि आउँछ। त्यस्तै फाइनेन्सियल सेक्युरिटी, जस्तो आफ्नो परिवारको हेल्थ इन्सुरेन्स, यस्तो कुराहरूमा ख्याल गर्ने गर्नुहोस् र आफूले जुन कमाइराख्नु भएको छ भोलि गएर त्यो पैसा कहाँ कहाँ लगाउन सक्नुहुन्छ या त्यो पैसालाई कसरी युज गर्न सक्नुहुन्छ त्यो कुरालाई बुझ्नुहोस्। नम्बर 7, अनावश्यक रूपमा क्रेडिट कार्डहरू युज गर्ने नगर्नुहोस्। नेपालमा अलिकति कम नै छ, तैपनि आजकल धेरैले क्रेडिट कार्ड युज गर्नुहुन्छ। क्रेडिट कार्डको इन्ट्रेस्ट रेट पनि एकदमै धेरै हुन्छ यदि तपाईँले समयमा तिर्न सक्नु भएन भने। र अर्को भनेको तपाईँलाई सित्तैमा आएको पैसा जस्तो लाग्छ, खर्च गर्ने बेलामा, तिर्ने बेलामा हम्मे हम्मे पर्छ। त्यसकारणले क्रेडिट कार्ड कमै रूपमा युज गर्ने गर्नुहोस्, सकेसम्म युज गर्ने नगर्नुहोस्। तपाईँको सेभिङमा भएको पैसा चलाउनुहोस्, तर क्रेडिट कार्ड एकदमै कम रूपमा चलाउने गर्नुहोस्, जसले तपाईँलाई यो लोनको बोझ कम पर्छ। नम्बर 8, आफूले आफूलाई अलिकति धनी जस्तो मानसिक रूपमा बनाउनुहोस् या मानसिक रूपमा तपाईँले आफूलाई धनी राख्नुहोस्। नम्बर 9, फाइनेन्सियल बुकहरू पढ्ने गर्नुहोस्, न्युजहरू सुन्ने गर्नुहोस्। त्यसले तपाईँलाई कहाँ लगानी गर्दा राम्रो हुन्छ, कहाँबाट राम्रो रिटर्न रहेछ, त्यो कुराहरू थाहा दिन्छ। नम्बर 10, मल्टिपल इन्कम सोर्स बनाउनुहोस्। जब हामीसँग मल्टिपल इन्कम सोर्स हुन्छ तपाईँको पैसा एकदमै छिटो इन्क्रिज हुँदै जान्छ। त्यसकारण एउटा फिल्डभन्दा पनि धेरैवटा, सकेसम्म धेरैवटा फिल्डहरूमा लगानी गर्नुहोस् या काम गर्नुहोस्, जसले गर्दा तपाईँको आय स्रोत एकदम राम्रो हुन्छ। जति आय स्रोत राम्रो हुन्छ त्यति नै तपाईँ फाइनेन्सियल्ली फ्रिडमतर्फ जानुहुन्छ। नम्बर 11, फाइनेन्सियल फियरमा नबस्नुहोस्। जहिले पनि डर, जहिले पनि डर, तपाईँलाई खालि भोलि के हुन्छ भन्ने त्रास भइराख्यो भने तपाईँ त्यो त्रासदी मानसिकताबाट कहिल्यै पनि फाइनेन्सियल फ्रिडमतर्फ जानै सक्नुहुन्न। नम्बर 12, तपाईँले पेसिभ इन्कमहरू जेनेरेट गर्ने गर्नुहोस्। भनेको मतलब तपाईँले लगानी गरिदिनुहोस्, त्यो आफै वृद्धि हुँदै गइरहेको हुन्छ। तपाईँको हुनसक्छ ल्यान्डमा हुनसक्छ, सेयर मार्केटमा हुनसक्छ, ब्याङ्कको सेभिङ हुनसक्छ। हो, यस्ता पेसिभ इन्कमहरू जेनेरेट गर्नै पर्ने हुन्छ। जबसम्म पेसिभ इन्कम हुँदैन तबसम्म तपाईँको पैसा जुन हाम्रो डाइरेक्ट इन्कमबाट मल्टिप्लाई हुने चान्स अलिकति कम हुन्छ। त्यसकारण पेसिभ इन्कमलाई ख्याल गर्ने गर्नुहोस्। र नम्बर 13, तपाईँ सुत्दा पनि पैसा आउने त्यस्ता कामहरू गर्नुहोस्, बिजनेस गर्नुहोस्, जसले तपाईँलाई सुतिराखेको हुनुहुन्छ तर पनि पैसा कमाइराखेको हुनुहुन्छ। तपाईँ अनलाइन रिलेटेड कुनै कामहरू गर्नुहोस्, होइन, हो, त्यसबाट तपाईँको पैसा दिनानुदिन वृद्धि भइरहेको हुन्छ। यसरी यो 13वटा उपाय अपनाउनु भयो भने तपाईँ फाइनेन्सियल्ली एकदमै राम्रो अवस्थामा पुग्नुहुन्छ, सक्सेस हुनुहुन्छ। तपाईँलाई कुनै मन लागेको काम गर्नको लागि 10 फेर सोच्नु पर्दैन। यसरी हामीले जबसम्म फाइनेन्सियल फ्रिडम प्राप्त गर्दैनौँ तबसम्म हाम्रो स्ट्रगल भनेको फाइनेन्सियल फ्रिडमकै लागि हुन्छ या भनौँ पैसाकै लागि हुन्छ। र यो पैसाभन्दा पनि माथि धेरै कुराहरू छन् जीवनमा, त्यो कुरा हामीले मिस गरिरहेका हुन्छौँ। त्यसकारण पैसा कमाउनु पर्छ, तपाईँले त्यसको अनुचित प्रयोग गर्नु हुँदैन र उचित प्रयोग गरेर पैसालाई राम्रो व्यवस्थापन गर्न सकियो भने हामीले जीवन एकदमै सुखद र सुन्दर बनाउन सक्छौँ। होइन भने तपाईँको स्ट्रगल पैसाको लागि मात्रै हुन्छ र पैसाभन्दा माथिका सम्पूर्ण कुराहरूबाट तपाईँ वञ्चित हुनुहुन्छ। नमस्कार।